आम्दानी हो नि त। त्यसो हुनाले तपाईँहरूले जुन खालको खालको विमति राख्नुहुन्छ, विरोध गर्नुहुन्छ, तपाईँहरूको तर्क राख्नुहुन्छ, त्यसको लागि हामी अत्यन्तै सकारात्मक छौँ।
झन् पिरो हुन्छ, झन् खानु लाग्छ, अचम्म छ न।
तपाईँहरूको विमति नै हाम्रो लागि चाहिँ मार्गदर्शक हुनेछ भन्ने पनि चाहन्छु। र आम धरानी जनताहरूलाई तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सकेको गर्नुहोस्। धनबहादुर राई एक्लै केही पनि होइन, तपाईँहरूले जिताएर त्यो ठाउँमा पुऱ्याउनु भएको छ। त्यसो हुनाले तपाईँहरू सबैको दायित्व रहन्छ, त्यो दायित्व तपाईँहरूले पनि निर्वाह गर्नुपर्छ।
यहाँ खोर्सानी खानु काम भइरहेको पेट।
अनि तपाईँहरूकोमा पनि प्रोजेक्टहरू छ, तपाईँहरूकोमा पनि बजेटहरू आएको छ भने त्यसलाई यो हाम्रो र हाम्रो लागि हो भनेर पनि बुझिदिनु होला अनुरोध गर्न चाहन्छु। र अब मैले भन्दैछु, धरान 4मा मैले सबै विकास गरेँ, समृद्धि गरेँ भन्ने कुरा मैले दाबी नै गरेको छुइनँ। मैले कोसिस गरिरहेको छु क्या, मेरो तर्फबाट, मेरो एबिलिटीबाट, मेरो तर्फबाट चाहिँ मैले कति सक्छु त्यति गर्ने कोसिस गरिरहेको छु। अब त्यो गर्न खोजिरहेको कुरामा तपाईँहरूको साथ, सपोर्ट, हौसला आवश्यक छ मलाई, होइन। त्यसो हुनाले तपाईँहरूले जुन खालको विमतिहरू राख्नुहुन्छ त्यो चाहिँ म एकदम मनमा राख्छु र त्यो मनमा राखेर त्यसलाई त्यो चाहिँ मार्गदर्शक बनाएर जानेछु। तपाईँहरूको जे मनमा लागेको कुराहरू भन्नुहोस्, गर्नुहोस्, होइन। तपाईँहरूले पनि सकेको गर्नुपर्छ, किनभने जनप्रतिनिधिले सबै ठाउँमा सबै पहल गरेर हुँदैन। किनभने कुनै ठाउँमा जनप्रतिनिधिभन्दा पावरफुल जनता हुन्छ, कुनै ठाउँमा जनप्रतिनिधिको कुनै कन्ट्याक्ट हुन्छ, त्यस्तो हुन्छ, आफ्नो आफ्नो लिङ्क हुन्छ, त्यो अनुसारले काम गर्नुपर्छ। र विकास र समृद्धिमा हामी सबै धरान चारवासी होस्टेमा हैसियत गर्नुपर्छ। कोही बोलेर मात्रै गर्छ, कोही काम गरेर गर्छ, कोही त्यहाँ आइडिया दिएर गर्छ, कोही चाहिँ त्यहीँ के इन्भल्भ गरेर काम पनि हुन्छ। त्यो खालको हुने हुनाले सबैको योगदान एकै खालको हुँदैन। योगदान भनेको चाहिँ सबैको असीमित हुन्छ। पढेको मान्छेले एउटा आफ्नो तरिकाले गर्छ, एउटा मजदुरले आफ्नो तरिकाले गर्छ, एउटा जनप्रतिनिधिले आफ्नो तरिकाले गर्छ, एउटा समाजसेवीले आफ्नो तर्फबाट गर्छ जस्तो लाग्छ मलाई। मैले पनि त्यही समाजबाट म पनि आएको र सामाजिक कामहरू गर्दै आएको हुनाले त्यो अनुभव भएको हुँदाखेरि चाहिँ हाम्रो विमति राख्दा पनि यो यो कारणले विमति होइन, यो यो कारणले चाहिँ हाम्रो विरोध भन्ने कुरा कारण खुलाएर गर्नुपर्छ जस्तो लाग्छ।
गौरी दिदी।
तर कुनै धर्म, संस्कार, संस्कृति, जाति, पार्टीमा चाहिँ आड लिएर राम्रोलाई नराम्रो भन्न थाल्नुभयो भने, सत्यलाई असत्य भन्नु थाल्नुभयो भने, सहीलाई चाहिँ गलत भन्न थाल्नुभयो भने तपाईँको यो दिमागको काम हुँदैन। किनभने तपाईँसँग दिमाग छ, त्यो दिमागले केलाउने, छुट्याउने, हेर्ने सबै काम चाहिँ तपाईँको हुनसक्छ, हुन्छ।
भनेपछि त्यसो भनिरहँदाखेरि चाहिँ हजुर।
आज चाहिँ म यहाँ वडाध्यक्ष छु, भोलि तपाईँ त्यो विमति राख्ने साथी यो वडाको वडाध्यक्ष हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, त्यतिखेर म पनि तपाईँलाई क्वेसन गर्न सक्छु, होइन? मैले पनि त भन्न सक्छु, तपाईँले कति गर्नुभयो, के गर्नुभयो, कति गर्दै हुनुहुन्छ भन्ने कुरा त्यो हुनसक्छ। त्यसो हुनाले भोलि आफू पदीय हैसियतमा आइरहँदाखेरि प्रश्न खडा हुने खालको कामहरू नगर्नुहोस्। तपाईँहरूले हिजो पनि म यसरी बस्दा पनि मैले यसो भन्थेँ, आज पनि म यसै गर्दैछु भन्ने खालको होस् भन्न पनि चाहन्छु।
भनेपछि यो पार्टीको आडमा लिएर चाहिँ नबस्नु भनेपछि उहाँहरूको दिमागलाई चाहिँ पार्टीले चलाउँछ भन्नु खोज्नु भएको।
होइन, अब यहाँ अब यसो हेर्दा नाङ्गो आँखाले हेर्दाखेरि हामीले यहाँ एक रुपियाँ पैसा लिएको छैन, बजेट सरकारी बजेट लिएको छैन। हामीले मनकारी मान्छेले पठाएको बजेटबाट हामीले काम गरिरहेका छौँ। यही के अरे फेसबुक सञ्जालमा सम्प्रेषण हुँदा उहाँहरूको चाहिँ एकदमै मनमा खुसी हुन्छ कि दुःख हुन्छ कि खुल्दुली हुन्छ कि के हुन्छ कुन, अनि उहाँहरूले कमेन्ट गरिरहेको देख्छु क्या, धरान 4को सबैभन्दा महत्त्वपूर्ण र ठुलो विकास भनेकै ढुङ्गे पार्क, ढुङ्गे धरान 4को समृद्धि वार्डबाट चाहिँ हेरेर मैले खिचेको धरानको नगरपालिकाको फोटो, अब 4मा कुनै विकासै चाहिँदैन भन्दै उहाँहरूले कमेन्ट गरिरहेको हुन्छ। अनि त्यो त मलाई लक्षित गर्नुभएको होला, त्यसको लागि अत्यन्त धन्यवाद छ यहाँहरूलाई। कमसेकम हेरिदिनु भयो, कमसेकम दुई शब्द लेख्ने जमर्को गर्नुभयो। होइन भने त तपाईँहरूले त्यति गरिदिँदा धनबहादुर राईलाई तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ भन्ने म बुझ्छु क्या।
भनेपछि यो ढुङ्गे कला पार्कमा चाहिँ होइन के के को प्रतिमाहरू छन् त र त्यो प्रतिमाहरू किन राखियो त्यसबारेमा आज चाहिँ अलिकति जानकारी दिनुहोस् न कति।
मैले आज मात्रै होइन, पुस 13 गतेदेखि नै भन्दै आएको छु तपाईँहरूको मिडियामा, सम्पूर्ण हेर्ने व्यक्तिहरूलाई पनि थाहा छ।
हजुर।
यहाँ जीवित जसले आफ्नो पदीय हैसियतभन्दा माथि उठेर, आफ्नो सिप र कलाभन्दा माथि उठेर आफ्नो योग्यता र क्षमताभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियतालाई को लागि चाहिँ अतुलनीय सहयोग गर्ने मान्छेहरूको, जीवित मान्छेहरूको, बढी गरेर जीवित मान्छे 75-80% मान्छे जीवित मान्छेहरूको हामीले मूर्ति पनि होइन, यो चाहिँ सिम्बोलिक मूर्ति खिच्ने गरेका छौँ जसको विशेषताले चिनिन्छ होइन। अब हर्क साम्पाङ चाहिँ ढुङ्गा बोक्ने, पाइप ल्याउने भनेर विशेषताले चिनिने खालको, कुनै साहित्यकार छ भने कविताले चिनिने खालको, कुनै चाहिँ कामले चिनिने खालको, उहाँको के काम हो त्यो देखाएर होइन, यस्तो यावत विशेषण सहितको हामीले साङ्केतिक मूर्ति, सिम्बोलिक मूर्ति खोप्ने काम गरेका छौँ। त्यसमा मूर्तिकारको चाहिँ अतुलनीय सहयोग छ। मूर्तिकारलाई हामी बिर्सनै हुँदैन। उहाँहरू नभएको भए ढुङ्गे कला पार्क भन्ने शब्दै जन्मिँदैन थियो। र त्यसलाई डिजाइन गर्नुहुने रोजन सरलाई पनि मुरी मुरी धन्यवाद। र त्यस्तै गरी सम्पूर्ण होल प्रोजेक्टलाई हेर्ने म्यानेजर भैरव आङ्लालाई सम्झिन चाहन्छु। त्यसै गरी अमृता राई र हाम्रो पिना म्यामलाई पनि सम्झिन चाहेँ। अनि त्यसै गरी यहाँ समितिमै रहनुहुने हाम्रो टिकामाया पिठाकोटे मगर र तिरुवा सङ्गीता तिरुवा लगायत समिति र संरक्षण समिति दुर्गामान चेम्जोङको संयुक्तमा विभिन्न सङ्घ संस्था टिएलओमा रहेर यस संरक्षण समितिको सदस्य पदमा चाहिँ रहेर जुन भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यो हामी तपाईँ हामी सबैको सम्पत्ति हो। तपाईँ चाहे एक दिन एकछिन एक मिनट आएर उभिनुभयो होला, त्यो तपाईँको सम्पत्ति हो। यसले आएन, खटेन, बोलेन भन्ने कुरासँग छैन। तपाईँहरू यो बाटैबाट हेर्दा पनि यता फर्केर हेर्नुभयो भने तपाईँहरूको सम्पत्ति हो नि त। त्यसो हुनाले यो सम्पत्ति धनबहादुर राईले लिएर जाने पनि होइन, यो अहिलेको निर्वाचित कर्मचारी जनप्रतिनिधिले लाने पनि होइन, अहिलेको कर्मचारीहरूले लाने पनि होइन। यो हामी सबैको सम्पत्ति हो। जो विमति राख्नुहुन्छ उहाँको पनि सम्पत्ति हो, जो सहमति गर्नुहुन्छ उहाँको पनि सम्पत्ति हो होइन। जसले ढुङ्गे कला पार्क भनेर सुन्नुभयो, बुझ्नुभयो, हेरिदिनु भयो, प्रचार गरिदिनु भयो, त्यो पनि तपाईँहरूको सम्पत्ति हो भन्ने लाग्छ क्या। यसरी चाहिँ भन्न चाहन्छु म।
भनेपछि के अरे जीवित मान्छेको चाहिँ प्रतिमा बनाउनु हुँदैन भन्ने एउटा जुन परम्परागत होइन रीतिरिवाज छ नि, त्यो रीतिरिवाजलाई हाम्रो धरान 4 वडा अध्यक्षज्यूले भनौँ न तोड्दै हुनुहुन्छ।
अनि मरेको मान्छेलाई 100 तोपको सलामी दिए पनि उसले सुन्छ। अनि नारायण गोपालले स्वर सम्राटको उपाधि थाहा पायो? नारायण गोपालले स्वर सम्राटको उपाधि त थाहा पनि छैन उसलाई। मरिसकेपछिको भन्छ नि, खै के के पो भन्थ्यो, म लगन पछिको पोते के काम, अनि कुनै पानी परिसकेपछि रोइसकेपछिको छाताको के काम भने जस्तै हो यो। जब गरिरहेछ त्यतिखेर चाहिँ हामी प्रोत्साहन नगर्ने होइन। जब अब मर्छ अनि त्यहाँदेखि चाहिँ उहाँ ठुलो मान्छे यस्तो थियो त्यस्तो थियो भन्ने भन्दा मर्नुभन्दा अगाडि, अन्त्य हुनुभन्दा अगाडि उहाँको प्रोत्साहन गर्नुपर्छ, गीत गाउनुपर्छ, प्रशंसा गर्नुपर्छ, जसले समाजलाई सकारात्मक पक्षतिर डोराउँछ भन्ने लाग्छ मलाई।
र तपाईँले मिलाएर होइन जुन यहाँनिर बस्ती बसाउने होइन उहाँहरूको पनि प्रतिमा बनाइदिनु भएको छ।
त्यो व्यक्तिहरू नभएको यो बस्ती बस्दैन थियो। यो बस्ती नबसेको भए यो ढुङ्गे कला पार्कको चाहिँ कल्पनै गर्न सकिँदैन थियो नि त। त्यस्तो मान्छेहरूको त सम्झिनु पऱ्यो नि त। जतिखेर चाहिँ हामीले पार्क बनाएकै थिएनौँ होइन, उहाँहरूले बस्ती बसाएर व्यवस्थापन गरेर जङ्गल बचाएर खोला बचाएर यो ठाउँ रहिएको छ र पो हामी यहाँ ढुङ्गे कला पार्क बनाउँदैछौँ। त्यसो हुनाले उहाँहरूलाई हामी 30%मा राखेको छौँ। उहाँहरूलाई 70% जीवित छ, 30%मा उहाँहरूलाई राखेको छौँ। उहाँहरूको पनि कदरलाई सम्झिनुपर्छ, किनभने उहाँहरूले अतुलनीय योगदानहरू दिनुभएको छ। त्यसो योगदान दिने मान्छे जो कोही हुँदैन होइन। त्यसो हुनाले
र अध्यक्षज्यू, यहाँनिर जुन तपाईँहरूले बनाउनु भयो त्यसपछि अब के के बनाउनु बाँकी छ, के के काम बाँकी छ?
अब बनाउने काम सकिएको हो। हामीले अब यही डेकोरेसन गर्ने कामहरू छ, हामी डेकोरेसन गर्दैछौँ। अब यो बाटोहरू बनाउँदै कुर्दैछौँ। अब त्यस पछाडि यो घेराबाराको लागि चाहिँ मैले मेयर साहबलाई अनुरोध गरेको छु। अब मेयर साहबले केसम्म गरिदिनुहुन्छ, अब त्यति गरिदिनु भयो भने त्यहाँदेखि फुलहरू रोप्ने काम हामी गर्छौँ। अनि सङ्घ संस्थालाई दिएको जिम्मेवारी दिएको काम गर्दै हुनुहुन्छ उहाँहरूले, गर्नुहुन्छ। डिजाइन होला, डिपिआर होला, आर्थिक सङ्कलन गर्दै होला उहाँहरूले। अब संस्था जस्तोलाई दिएको कुरामा हामीले इन्टरफेयर किन गर्ने भन्ने कुरा रहन्छ। त्यसरी
भनेपछि यहाँनिर अब यसलाई यति काम सकेपछि यहाँनिर बिरुवाहरू रोपिन्छ, फुलहरू पनि रोपिन्छ, बारिन्छ।
पहिला बारिन्छ, नबारिकन त बाख्रा चर्न आइहाल्छ।
हजुर। ए अनि त्यसपछि भनौँ न कुनै पनि इच्छुक दाताहरूले चाहिँ म के अरे बिरुवा दिन चाहन्छु, त्यसपछि यहाँ
हजुर, ऊ ल्याइदिइसक्नु भयो, चाहन्छु होइन, ऊ हिजो बेलुका त्यत्रो ल्याइदिनु भएको छ अहिले।
ल्याइदिइसक्नु भयो
होइन, फल फुलै छ, फुलै छ त्यहाँ, हेर्नु न कति छ।
फुलहरू भने चाहिँ तपाईँ आफूले गर्नु चाहिँ पर्दछ, सहयोग गर्ने मान्छेहरू चाहिँ होइन।
फोन गरेको गरेकै छ, अरूले पनि ल्याइदिनु हुने अरे, त्यो रेडी गर्दै हुनुहुन्छ होइन। अस्ति इलामबाट पनि आउनुभएको थियो, श्रमदानको चाहिँ श्रमदाताहरूको उपाध्यक्ष भन्दै हुनुहुन्थ्यो के तामाङ सर आउनुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो 50,000 लालुपातेको बिरुवा बनाउनु भएको छ अरे उहाँले।
हो हो।
हजुर हजुर।
अनि त्यो चाहिन्छ भने ल्याउनु पनि भन्दै थियो, हामी भए लालुपाते लाउनुपर्छ कि भन्ने पनि लागेको छ।
ए
अब यहाँ हामीले बारिसकेपछि त्यतिखेरको इन्भाइरोमेन्ट भयो भने समिता दिदी मार्फत हामी त्यो पनि भन्न सक्छौँ, किनभने गाडीमा हालिदियो भने हामीलाई धेर लाग्दैन, 400-500 बिरुवा लाग्छ होला, धेरै लाग्दैन होइन।
सजिलो भयो। जस्तै अहिले यो बोट बिरुवाको पिपलको बिरुवा त्यसै गरी फुलहरूको रहेछ होइन, यो चाहिँ कसले सहयोग गरिदिनु भएको हो?
यो धरानाको चेलीले ल्याइदिनु भएको, मलाई चिन्नुहुन्छ, मैले चिन्दिनँ।
ए धरान 8 चेलीले।
को चेलीले ल्याइदिनु भएको रहेछ। अनि म हिजो श्रमतिर गएको भन्दा पनि बाहिर गएको थिएँ, अनि बेलुका चाहिँ यहाँ ल्याइदिनु भएको छ।
ए अह
अहिले यहाँ संरक्षण गरेको। अनि अर्को हाम्रो धरानतिर निवासी हङकङ बस्ने दिदीले पनि त्यहाँ बगनबेलीको कति लाग्छ म त्यसको पैसाहरू पठाइदिन्छु भन्नुभएको छ। अहिले नास्ता पनि उहाँहरूले नै पठाइदिनु भएको, हामीले खायौँ।
ए
अब यहाँ चाहिँ धेरै मान्छेहरू जोडिनु भएको छ, धन्यवाद छ दाताहरूलाई, आर्थिक सहयोग गर्ने मान्छे व्यक्तिहरूलाई, जसको मन ठुलो छ होइन। धन र मन हुने दुइटै मान्छे कम पाइन्छ, तर यो ढुङ्गे कला पार्कमा धन र मन हुने दुइटै मान्छेको उपस्थिति छ, उहाँहरूलाई धन्यवाद छ होइन। त्यसो हुनाले यो हामी जे जति गरिरहेछौँ यो मनकारी मान्छेहरू व्यक्तित्वहरूले पठाइदिनु भएको, मनकारी मान्छेहरूले पठाइदिनु भएको आर्थिक सहयोगबाट नै हामीले काम गरिरहेछौँ।
भनेपछि अध्यक्षज्यू यो ढुङ्गे कला पार्कमा अब ढुङ्गाको यो मूर्ति सँगसँगै फुलहरूको पनि यहाँ ढकमक्क हुनेछ।
होइन, बारेको भए त्यतिखेर फुल्न थालिसक्थ्यो। यो बार बेराको कमीले गर्दा मैले पोहोरदेखि मेरो साहबलाई भनेको, पोहोर पनि छुट्याइदिनु भने अब यसपालि छुट्याइदिनु हुन्छ कि भन्ने यसो आशा छ।
ए आशा।
अब त्यो पनि के अब उहाँले नछुट्याउनु पनि सक्नुहुन्छ, तर मैले चाहिँ अस्ति पनि भनेको छु, त्यसो गर्दा छुट्याइदिनु भने चाहिँ त्यहाँदेखि फुलहरू रोप्ने सुरु हुन्छ। अब यो धरानको सम्पत्ति हो, यो धरानले संरक्षण गर्नुपर्छ भन्छु म चाहिँ, किनभने यो चाहिँ धनबहादुर राईले बनायो, 4 नम्बरको जनप्रतिनिधिले बनायो होइन, 4 नम्बरको समाजसेवीले बनायो भन्ने कुरा होइन। यहाँ चाहिँ यो चाहिँ धरानको सम्पत्ति हो, प्रपर्टी हो। यो प्रपर्टी संरक्षण गर्ने काम त धरान नगरपालिकाको हो नि त। त्यसो हुनाले त्यो संरक्षण गरिनुपर्छ भन्ने लाग्छ।
र अब सँगसँगै अब यो ढुङ्गे कला पार्कको अब यो बाटोको काम सम्पन्न हुनु लाग्यो।
हजुर।
अब यो सँगसँगै फुलहरू पनि अब रोपिन्छ हामी।
यो बारे घेराबारा गरेपछि, घेराबाराको नगरी त बाख्रा चराइहाल्छ।
ए है।
त्यो भएर बाख्रा चरिरहेको छ अहिले पनि। हिजो फुल छोड्नेले बाख्राले खाइदिन्छ भनेर फोन गरेर गर्दै हुनुहुन्थ्यो।
ओहो है।
त्यस्तो छ अवस्था।
लगभग कतिवटा फुल चाहिँ कुन कुन जातको?
यहाँ तिसवटा आएको छ, 30 खालकै होला त्यहाँ, 30वटा आएको।
30 ए 30 खालको। जे होस् सहयोगीदाताहरूले अब यो मूर्ति निर्माणको लागि सहयोग गर्नुभयो, त्यसै गरी अब फुलहरू पनि सहयोग गर्नुहुँदैछ।
हजुर हजुर। फुलहरू पनि आउँदैछ। अब गेटहरू बनाउने सहयोग पनि हामी अपेक्षा गरिरहेछौँ, शौचालय बनाउने पनि अपेक्षा गरिरहेछौँ, अब टिकट काउन्टर बनाउने पनि आह्वान गरिरहेछौँ। अरू यहाँ पनि थुप्रै छ हाम्रो कुराहरू छ। अब त्यो कुराहरूमा चाहिँ सबैले हात बढाउनुहुन्छ भन्ने लागेको छ।
र अध्यक्षज्यू, हजुरले अब यो ढुङ्गे कला पार्क निर्माणमै अहिले चाहिँ तपाईँले पुरै फुल टाइम दिइराख्नु भएको छ भनेदेखि अफिसलाई चाहिँ के गरिराख्नु भएको छ?
अब नसकेसम्म 2 वर्षसम्म दिइरहने, नसकेसम्म दिइरहने।
2 वर्ष है।
वडा कार्यालय त्यहीँ छ, यहीँ आएछ सेवा गृह।
है, यहीँ आइरहनु भएको छ।
शनिबार श्रममा जाने, अरू बेला यहीँ काम गर्ने। अब बिमती राख्ने साथीहरूको टाउको दुख्ने बिरामी पनि निको हुन्छ भन्ने लागेको छ मलाई।
भनेपछि अब चाहिँ
टाउको दुख्ने बिरामी पनि निको हुने रहेछ भन्ने जस्तो लागेको छ। किनभने अब गरिबको धन 100पल्ट गन भन्छ नि त, धनबहादुरको यही हो ठुलो काम। अब यसमै नलागे कहाँ लाग्ने त, होइन?
है। भनेपछि अध्यक्षज्यूको होइन, धनबहादुर राईज्यूको सबसे ठुलो सम्पत्ति भनेको धरान 4 है हजुरको लागि।
हजुर। यो त सुम्निया पारवाङ जस्तै हो मेरो त। मेरो साहबको सुम्निया पारवाङ छ नि, त्यस्तै हो यो।
हजुर हजुर। अह
यति ठुलो।
नसकेसम्म।
त्योभन्दा पनि ठुलो।
म सानो हैसियतको मान्छेले यत्रो आँटेको छु, यही काम गरिरहन्छु म। दाताले दिएको खाँदै, चिसो खाँदै, नास्ता खाँदै, रमतम खाँदै म यहाँ श्रम गरेको पैसा पनि लिँदिनँ, लिएको पनि छुइनँ, सकेको काम गर्छु।
आहा आहा। ए
यो नसकेसम्म यहाँबाट निक्लिँदिनँ म।
भनेपछि हजुरले चाहिँ यहाँ बित्छ।
अब 2 साल त्यतिकै बित्छ होला, 2 साल बिताइदिन्छु यहीँ, यसै गरी बिताइदिन्छु जिन्दगीलाई, के हुन्छ र।
ए भनेपछि 2 साल अब यहीँ बिताइदिनुहुन्छ।
अब पछि त वडा अध्यक्ष पदबाट हटेर गयो भने त यहाँभित्र पस्नुमा अनुमति माग्नुपर्छ होला फेरि।
के छ त त्यो पछि अब हटेपछि? त्यही त, अब मैले यहीँ जोडिन लागेको थिएँ। जस्तै अब 2 साल बाँकी लगभग छ होइन अध्यक्षको पद, भनेपछि यो।
22 महिना जति होला।